सबैलाई यहाँहरूलाई जय मसीह भन्न चाहन्छु। म मनोज तामाङको तर्फबाट फेरि पनि तपाईँको बिचमा परमेश्वरको महिमाको निम्ति म भजन गाउनु गइरहेको छु र प्रयास गरिरहेको छु। अनि यो भजनको शीर्षक चाहिँ, यो शब्द चाहिँ यस्तो लेखेको छ कि, अनि यो हामी जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। अनि त्यो माया, त्यो चोखो प्रेम चाहिँ यीशुमा मात्रै पाइन्छ। त्यो आशा पनि यीशुमा मात्रै पाइन्छ। जब हामी संसारको माया, संसारको आशा, संसारमा बाँच्न खोज्छौँ धेरैचोटि, तर यो संसारको मायाले दिने माया चाहिँ दुई दिन मात्रै हो। प्रिय मित्रहरू, प्रिय भाइ बहिनीहरू, प्रिय आदरणीय दिदीभाइ दिदी अनि दाजुहरू अनि मण्डली परिवारहरू, तर हाम्रो परमेश्वरको पुत्र येशू ख्रीष्टले चाहिँ सधैँ बनिरहने त्यो आशा, त्यो माया, त्यो प्रेम चाहिँ एक दिनको मात्र होइन, उहाँले एक महिना मात्र होइन, उहाँले एक महिना मात्र होइन, एक वर्ष मात्र होइन, उहाँले लाखौँ वर्ष मात्र होइन, उहाँले चाहिँ अन्त नहुने, कहिले नसिद्धिने, कहिले नटुङ्किने त्यो मायाले, त्यो प्रेमले हामीलाई प्रेम गरेको छ। त्यस कारणले आज म तपाईँको बिचमा, तपाईँको माझमा यो भजन गाउँदै गर्दाखेरि आज यो मेरो कल्पना, मेरो मनमा आएको गीतहरू अनि कसैले लेखेको गीतहरू म तपाईँहरूको बिचमा गाउन चाहन्छु। हवस् त प्रिय मित्रहरू। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ। हृदयका तिम्रा चोटहरू सबै येशूमा निको हुन्छ। हृदयका तिम्रा चोटहरू सबै येशूमा निको हुन्छ। हृदय पापी हो दुनियाँमा, सहारा तिमीलाई मिल्छ, सहारा तिमीलाई मिल्छ। जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ। आऊ अब रमाई येशूको चरणमा, जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ। त्यो माया चोखो येशूमा पाइन्छ, त्यो आशा पनि येशूमा पाइन्छ, येशूमा